रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। हरिबहादुरले बोकेर लगेको ज्याला अहिले नै दिन्छु भन्दा पनि कोही कसैले मानेनन्। सुरक्षा फौजले पिटेर शिथिल भएको शरीरले गरुङ्गो भारी उठाउन गाह्रो हुन्छ, तैपनि हरिबहादुरले अलैँचीलाई बोकेर लग्दैछ। चौतारीनेर पुगेपछि झन्डै लडाउँछ, हत्तपत्त चौतारोमा बिसाउँछ। पशुपति बुढोकी विधवा रुक्मिणी छोरो डोहोऱ्याउँदै चौतारामा आइपुग्छे। रुक्मिणीले अलैँचीलाई बोकेर लैजान्छु भनेको बुझेर युवाहरू तयार हुन्छन्। हस्तपरियार राजन घरती, झमकबहादुर बुढा र सेतु तामाङले दुईटा काठ ल्याउँछन् र त्यसमा तन्ना बाँधेर अलैँचीलाई सुताएर चारजनाले बोकेर लैजान्छन्। हरिबहादुर चाहिँ पछि पछि लाग्छ। हेर्दाखेरि मात्र गरुङ्गो देखिन्छे, तर बोक्दा हलुङ्गो भइसकेकी छे अलैँची। 4 घण्टाको बाटो काट्न राजन घरतीले खल्तीबाट सानो रेडियो झिकेर बजाउँछ। रेडियोबाट नारायण गोपालले गाएको गीत बज्छ। गीत बज्दा बज्दै हरिबहादुरले मुख खोल्छ। यो गीत त गायकले मेरै कुरो थाहा पाएर गाए जस्तो छ। आँखा छोपी नरौ भनी भन्नु पर्या छ रे, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ रे। साहित्य समीक्षा, संवार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। यो बिहानमा, सोमबारको बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही संवार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। कार्यक्रमको सुरुवातमा मैले हरिवंश आचार्यको नयाँ पहिलो उपन्यास हरिबहादुरबाट केही अंशहरू राखेँ। आज मसँग कलाकार लेखक हरिवंश आचार्य हुनुहुन्छ। उहाँको पुस्तक हरिबहादुरका बारेमा हामी कुराकानी गर्दैछौँ। यो पुस्तकलाई फाइन प्रिन्ट बुक्सले बजारमा ल्याएको हो। 272 पृष्ठको पुस्तकको मूल्य 398 रुपियाँ राखिएको छ। कलाकारिताको उचाइमा सधैँ चुलीमा रहनुभएका महका हरिवंश आचार्य लेखक पनि हुनुहुन्छ। आफ्ना नाटकको परिकल्पना, लेखन, संवाद, परिवेश र चरित्र आफै उतार्ने उहाँलाई आफ्नो बायोग्राफी चिना हराएको मान्छेको व्यावसायिक सफलताले लेख्ने हुटुटी झन जगायो र हरिबहादुर उपन्यास लेख्नुभयो। सँगसँगै टेली सिरियलको रूपमा आएको मदनबहादुर हरिबहादुरको चरित्रको अधिक चित्रणको रूपमा हरिबहादुरलाई लिन सकिन्छ। सरल भाषामा लेखिएको यो उपन्यास आम पाठकको रोजाइको पहिलो कृति बन्न सक्छ पुस्तक बजारमा। हरिवंश आचार्यज्यू केही दिनपछि पुस्तक यात्रामा निस्कँदै हुनुहुन्छ। त्योभन्दा अघि त्यही छेकोमा, त्यही मेसोमा उहाँको कृति हरिबहादुर सँगसँगै समकालीन नेपाली आख्यान लेखन, पुस्तकको बजार लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। मेरो स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ मैले।
हजुर भाइ नमस्कार, धेरै धेरै नमस्कार। रेडियो सुन्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई पनि नमस्कार, कान्तिपुर एफएमलाई पनि नमस्कार।
मैले तपाईँको चिना हराएको मान्छेको प्रसङ्गबाट आजको कुराकानीलाई सुरुवात गर्छु। हराएको चिना लेखक भइसकेपछि भेटिएको हो हरिबहादुरसम्म आउँदाखेरि?
त्यो हरिबहादुर प्रकाशन भइसकेपछि नै मलाई धेरै ज्योतिषहरूले तपाईँको हराएको चिना मैले बनाइदिएको छु भनेर लिएर आएर दिनुभएको छ। मैले चिना हराएपछि मसँग घरमा 6-7 वटा चिना छ अहिले। 6-7 वटा चिना छ। अहिले चिना बनाउन सजिलो रहेछ। अनि जन्मेको समय अन्दाज गरेर कम्प्युटरमा सर्च गर्न साथै त्यसको चाहिँ ट्याक्क निस्किन्छ। प्रायः जसो सबैले निकाल्नु भएको चिना एउटै किसिमको छ। तर मेरो हराएको चिना चाहिँ अब त्यो हराएको हराइ भयो। त्यो मलाई ज्योतिष विद्यालाई म एकदम कदर गर्दछु, तर घडी पला सेकेन्डको पनि क्यालकुलेसन हुन्छ अरे। अनि मैले एक दुईचोटि मेरो चिना देखाउन लगेको थिएँ र पारिवारिक कुरामा उहाँहरूले भन्नुभएको र मैले भोगेको कुरा ठ्याक्कै मिलेन। अनि अब त्यसमा मेरै गल्ती हो, किनभनेदेखि चिना हराएको छ, घडी पला हरायो होला, घडी पलाको हिसाब मिलेन होला, हिसाबमा एउटा सानो अङ्क गोलमाल भयो भने एक हेर्दाखेरि त एक त हो नि, तर एक हरायो भनेदेखि हिसाब गर्दा अरब रुपियाँ पनि हराउन सक्छ, हिसाब मिल्दैन नि। त्यस्तै भइरहेछ मेरो चिना हराएको मान्छेको। खासै चिनाको पाण्डुलिपि नै चाहिँ पाइएको छैन।
लेखकको रूपमा चिना भेटिया हो?
लेखकको रूपमा अब चिना चाहिँ कसरी विगतका जुन भोगेका कुराहरू त ठ्याक्कै चिनामा मिल्छ होइन, तर अब भविष्यको चिना चाहिँ के हो थाहा छैन, कस्तो हुन्छ।
चिना हराएको मान्छे अधिक बिक्यो, छोटो समयमा सर्वाधिक बिक्री हुने कृति पनि हो नेपाली साहित्यमा विशेष गरी हेर्ने हो भने। त्यसको व्यावसायिक सफलताले यहाँ हरिबहादुर लेख्नतर्फ उन्मुख हुनुभयो कि अथवा म लेखक नै हुँ, मैले आख्यानको रूपमा पनि आफूलाई साहित्यका पाठकका माझमा प्रमाणित गर्न सक्छु भन्ने सोचले यहाँले हरिबहादुर लेख्नुभयो?
दुइटै हो। किनभनेदेखि कुनै पनि काम गर्दाखेरि त्यसको चाहिँ प्रतिफल पाइयो भनेदेखि उत्साह हुन्छ र फेरि काम गरौँ गरौँ जस्तो लाग्छ। मेरो चिना हराएको मान्छे बिक्री नभएको भए, अलिकति आम्दानीको ढोका पनि नखोलेको भए फेरि म अर्कै काम गर्न लाग्थेँ। जस्तो मैले आर्ट फिल्ममा छु नि, अहिले हामी यत्रो वर्ष मदन दाई र मैले सहकार्य गरेको 37 वर्ष भइसक्यो। अनि मैले त्योभन्दा अगाडि गरेका हिसाब गर्ने भने 40-42 वर्ष भइसक्यो। र त्यसमा अब सबै थोक पाएँ मैले। आर्थिक हिसाबले पनि एकदमै राम्रो भयो, अनि सबैले चिन्ने, सबैले संसार घुम्ने एउटा अवसर पाइयो। त्यसबाट चाहिँ उत्साहित भएर नै अहिलेसम्म हामी निरन्तर यो पेसामा लागि नै रहेछौँ। र अब चिना हराएको मान्छे लेख्दाखेरि पनि पहिले मैले त्यस्तो बिक्री हुन्छ, अब त्यसबाट आम्दानी पनि हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। त्यो बेला त मैले मेरो वियोगलाई सुनाउँ, अरूलाई सुनाउनु सट्टा बरु कापी र कलमको माध्यमबाट कापीलाई सुनाउँछु अनि एक्लै रुन्छु भनेर लेख्या हो। अनि पछि हाम्रो डाक्टर रविन्द्र समीर हुनुहुन्छ, साहित्यकार, लघुकथाकार, उहाँले चाहिँ होइन दाइ अब यो पछिको कुरा मात्रै भयो, अगाडिको कुरा पनि लेख्नुहोस् न, तपाईँको एउटा अटोबायोग्राफी पनि बन्न सक्छ भनेर भन्नुभयो। अनि त्यस कारणले मैले त्यसलाई कम्प्लिट गरेर एउटा किताब बन्यो मेरो। अनि त्यसबाट आम्दानी भयो र मलाई आम्दानीले मात्रै घचघच्याएको होइन कि अब अहिलेसम्म हामीले मदन दाई र मैले 1000 घन्टाको टेलिचलचित्र बनायौँ होला, हामीले अनगिन्ती प्रहसनहरू बनायौँ र त्यसको मञ्चन गऱ्यौँ र हामी संसारका धेरै ठाउँमा नेपालीहरू बस्नुहुने ठाउँमा पुग्दछौँ। र 15 गते दसैँ, लालपूर्जा, चिरञ्जीवी, वनपाले, मदन बहादुर हरिबहादुर आमा भन्ने जति फिल्मको कुराहरू गर्छन् नि, त्योभन्दा धेरै कुरा चाहिँ मैले तपाईँ किताब पढेँ, किताब पढेँ, किताब पढेँ। मैले भेटेको 10 जना मान्छेमा 7 जनाले त तपाईँको किताब पढेँ भन्ने मान्छे भेटेँ मैले। भनेपछि किताब पुस्तक पनि यति धेरै ठुलो सशक्त माध्यम रहेछ भन्ने कुरा मैले त्यसपछि मनन भयो। र अब त्यसपछि पाठकको जिज्ञासा हुन थाल्यो र अब अर्को किताब कहिले पढ्न पाइन्छ, फेरि कहिले पढ्न पाइन्छ भन्ने भयो। र त्यसै अनि फेरि हाम्रो रविन्द्र डाक्टर साहबले नि फेरि पनि लेख्नुपर्छ दाइले, लेख्नुहोस् भन्नुभयो। अनि त्यसपछि मलाई एउटा चिजमा अलिकति उत्साह बढेपछि अर्को चिज गरौँ भन्ने भावना हुँदो रहेछ। र त्यही पाठकहरूको उत्साह, उमङ्ग, उहाँहरूले दिनुभएको आशीर्वाद र साथीभाइ शुभचिन्तकहरूले फेरि लेख भनेर लेख्नुभएको भन्नुभएको हुनाले मैले फेरि कलम समातेको।
मदन बहादुर हरिबहादुर टेलिसिरियल धेरैले हेर्नुभएको, तपाईँको निकै नै सफल टेलिसिरियल।
हजुर
उपन्यास पढ्दै जाँदाखेरि धेरै नभए पनि केही चरित्र, मूल चरित्र भनौँ न, कथानकको मूल चरित्र हरिबहादुर नै हो, मदन बहादुर हरिबहादुरको।
हजुर हजुर हजुर
यो कथानकबाट तपाईँले उठाउन खोजेको चरित्र वर्गीय समाजको विभेद वा हाम्रो समाजभित्र रहेको कालो पक्षको एउटा चित्राङ्कन हो कि यहाँले टेलिसिरियल बनाउँदाखेरि एउटा हास्य प्रधान टेलिसिरियल बनाऊ भनेर लेख्नु भएको थियो?
हजुर।
उपन्यास को लेखनको निचोड तपाईँको के हो?
एउटा कुनै कुनै चरित्रहरू कस्तो हुन्छ भनेदेखि फेरि त्यसलाई रिपिट गरौँ गरौँ जस्तो लाग्यो, लाग्छ। हामीले चार्ली च्याप्लिनका कृतिहरू हेर्ने, जो चार्ली च्याप्लिन हास्यव्यङ्ग्य क्षेत्रका हामीले उहाँलाई सबैले गुरु मान्छौँ, उहाँको कृति हेर्दाखेरि उहाँको एउटा क्यारेक्टर छ नि, त्यो क्यारेक्टर असाध्यै लोभ लाग्दो र त्यसलाई जतिचोटि हेरे पनि, जतिचोटि मनन गरे पनि त्यो पुग्दैन, अपुग हुन्छ। यस्तो राम्रो क्यारेक्टर बन्यो त्यो। अनि पछि हामी अब कार्टुन फिल्महरू हेर्छौँ मिकी माउसका, त्यो मिकी माउस पनि जति हेरे पनि त्यति नै रमाइलो हुन्छ, कहिले पनि पठ्यार लाग्दो हुँदैन। अनि मदन बहादुर हरिबहादुर चलचित्र टेलिचलचित्र हामीले बनाउँदाखेरि हरिबहादुर यस्तो क्यारेक्टर निस्कियो, मलाई त्यो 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 क्यारेक्टर एकदमै यसलाई धेरै अझ धेरै प्रयोग गर्न पाए हुन्थ्यो, किनकि यो क्यारेक्टरको माध्यमबाट धेरै कुराहरू निकाल्न सकिन्छ। विशेष गरिकन अब मैले के फिल गरेको छु भनेदेखि सकारात्मक कुरालाई नेगेटिभ क्यारेक्टरको माध्यमबाट उल्ट्याएर, जस्तो कुनै पनि हास्य व्यङ्ग्य भनेको चाहिँ सुल्टो कुरा गरेर मान्छे हाँस्दैन, हास्य व्यङ्ग्य भनेको उल्टो कुरा गर्नुपर्छ, होइन? उल्टो कुरा गर्नको लागि र उल्टोबाट सकारात्मक सन्देश दिनको लागि यो पात्र बलियो माध्यम हुन सक्छ भन्ने मलाई फिल भयो र यसलाई फेरि प्रयोग गर्न पाए हुन्थ्यो भन्ने सोच राखेर मैले अनि त्यसपछि हरिबहादुर चरित्र जस्तो मदन बहादुर हरिबहादुरकै फोटो छ यसमा, स्केच त्यही अनुसार गरिएको छ र त्यो चरित्रबाट मैले चाहिँ नेपाली समाजमा, गाउँघरमा, अनि त्यसपछि द्वन्द्वको पिरियडमा, अनि त्यसमा चाहिँ अब वर्गीय कुराहरू, छुवाछुतका कुराहरू, त्यसपछि युद्धमा भोगेका नेपाली जनताले भोगेका कुराहरू, द्वन्द्वबाट पीडित र त्यस्ता किसिमका क्यारेक्टरलाई राज्यले कसरी प्रयोग गर्यो अनि ऊ आफै कसरी प्रयोग भइदियो भने त्योबाट धेरै कुराहरू लेख्न सकिन्छ भन्ने मलाई फिल भएर मैले त्यो क्यारेक्टरलाई समातेको हुँ। र यसमा मदन बहादुर हरिबहादुरको टेलिफिल्मका केही मलाई पनि लोभलाग्दा घटनाहरू छन् अनि ती घटनाहरूलाई पनि मैले बिचमा 10-15% जति त्यो मदन बहादुर हरिबहादुरका प्रसङ्गहरू छन् त्यसमा र त्यसरी लेखिएको हो। र एउटा मदन बहादुर हरिबहादुर नै होइन, यो हरिबहादुर चाहिँ हरिबहादुर नै हो, तर हरिबहादुरलाई मैले अरू टेलिफिल्महरूमा, अरू उपन्यासहरूमा पनि पछि पनि प्रयोग आउन सक्छ। अब अहिले त हरिबहादुर पनि यस्तो थेको भइसक्यो कि कुनै पनि नकारात्मक काम गरेको त्यसलाई व्यङ्ग्य गर्नु पऱ्यो भने हरिबहादुरको माध्यम अप्नाइन्छ। जस्तो फेसबुकहरूमा हामीले हेर्छौँ नि, कसैले कसैले ठगेर भन्दा त्यसमा हरिबहादुरको मेरै फोटो राखेको हुन्छ नि, त्यो क्यारेक्टर एउटा इस्टाब्लिस क्यारेक्टर भयो। अब
त्यही स्थापित चरित्रलाई उपन्यासको रूपमा ल्याएर व्यावसायिक बनाउँछु भन्ने सोचले लेख्नु भएको हो कि वा तपाईँको कृति उपन्यासकारको रूपमा आउँदाखेरि नयाँ विषयवस्तुमा, बिल्कुलै नयाँ भाषा शैलीमा भनौँ न, नयाँ विषयवस्तुमा आउन सक्थ्यो, त्यतापट्टि नसोच्नु भएको कि के हो यो?
यो एकपल्ट नसोचेकै हो। मैले यो क्यारेक्टरलाई नै रिपिट गर्छु र यसकै माध्यमबाट मदन बहादुर हरिबहादुरमा देखाउन सक्ने बाँकी रहेका कुराहरू, अनगिन्ती कुराहरू बाँकी छन् र त्यसबाट यही माध्यमबाट गर्छु भनेर मैले त्यही नै सोचेको।
लेखन त अब ठुलो परिकल्पना हो अथवा एउटा कल्पनाशीलता हो। यहाँले सयौँ नाटक लेख्नु भएको छ, संवाद लेख्नु भएको छ, तिनको परिवेश लेख्नु भएको छ, पात्रको चरित्र चित्राङ्कन गर्नुभएको छ लेखेर नै। त्यो नाटक लेखन र आख्यान लेखन, अब गीततिर पनि यहाँको लेखनको भूमिका छ, कविता पनि लेख्नुहुन्छ बेला बखतमा। त्यो अन्य लेखन र यता आख्यान, विशेष गरी अब तपाईँ उपन्यासमै आउनुभयो, उपन्यासको लेखनमा कतिको तात्विक भिन्नता हुँदो रहेछ, गाह्रो सजिलो के हुँदो रहेछ?
यस्तो भयो, अब मदन दाई र मैले लेखेको 15 गते भन्ने टेली सिरियल छ, लाल पूर्जा छ है, त्यो पनि एउटा उपन्यास नै हो होइन? त्यो यसरी बुनिएको कथा छ त्यो, तर त्यो पहिले टेलिचलचित्र बनायौँ र टेलिचलचित्र बनाउँदाखेरि त्यो टेलिचलचित्र भयो क्या, त्यसलाई पहिले नै लेखेको भएदेखि त्यो चाहिँ उपन्यास हुने रहेछ होइन? अब उपन्यास र ड्रामामा चाहिँ अलिकति फरक के हुन्छ भने, जस्तो उपन्यासमा चाहिँ प्रत्येक संवाद बोल्ने मान्छेले संवादको शैलीमा लेखेको हुँदैन, त्यसमा चाहिँ आख्यानमा चाहिँ तपाईँको चाहिँ शब्दसँग मिलाएरै संवाद पनि त्यही भित्र नै घोलिएर लेखिन्छ होइन? हामी चाहिँ ड्रामा लेख्ने बानी भएको मान्छे चाहिँ कस्तो भने मदन बहादुर भनेर लेख्यो, अनि मदन बहादुर भन्ने डायलग लेख्यो, हरिबहादुर भनेर लेख्यो, हरिबहादुरले बोल्ने डायलग लेख्यो, त्यो अलिकति फरक हुँदो रहेछ। अनि त्यो फरक भएको हुनाले विमल आरोही भाइ हुनुहुन्छ, विमल आचार्य, उहाँसँग मैले बसेँ, उहाँले चाहिँ उपन्यासलाई यो ढाँचाबाट लेख्दाखेरि ठिक हुन्छ भनेर सजेस्ट गर्नुभयो। त्यसपछि अनि हामीले त्यसलाई चाहिँ मैले उपन्यास लेख्दाखेरि अलिकति नाटकीय भएको रहेछ होइन, नाटकको शैलीमा गएको रहेछ। नाटकको शैली र उपन्यासको शैली फरक हुन्छ भन्ने मैले बुझेँ। त्यसपछि अनि त्यसपछि यसलाई उपन्यास बनाइएको, उपन्यासीकरण भयो।
पुस्तकको बजार के हो, सँगसँगै नेपालमा पुस्तकको सम्पादन संस्कृति के छ, हरिवंश आचार्यज्यूले यो कुरा केही भोग्नु भएको छ र अनुभूत पनि गर्नुभएको छ। केही बेरमा हामी त्यो प्रसङ्ग लिएर आउँछौँ। यति बेला प्रचार सामग्रीको पालो भएको छ। आजको अभिव्यक्तिमा मसँग प्रसिद्ध अभिनेता र अब नेपाली पुस्तक बजार साहित्य क्षेत्रले विश्वास गरेका लेखक हरिवंश आचार्य हुनुहुन्छ। केही बेरमा आउँछु। तपाईँका जिज्ञासा भए रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस छ, त्यसको मुनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। साहित्य समीक्षा, संवार्ता र ससुर वाचनको समष्टि रूपमा फेरि पनि यहाँलाई स्वागत छ। दीपकको साथमा म भूपेन्द्र छु। आज मसँग उपन्यासकार लेखक हरिवंश आचार्य हुनुहुन्छ। हामी कलाकारिताभन्दा अलिकति फरक रहेर उहाँको उपन्यास हरिबहादुरका बारेमा कुराकानी गरिरहेका छौँ। मैले फेरि पनि यहाँलाई स्वागत गरेँ र केही प्रसङ्गहरू राख्छु। जस्तो तपाईँको कृति, अघिल्लो कृति पनि केही पुनर्लेखन र केही सम्पादनपछि पाठकको माझमा पुग्यो। यो कृति पनि केही पुनर्लेखन, धेरै पुनर्लेखन र सम्पादनपछि पाठकको माझमा छ। हुन त अब विश्व बजारको कुरा गर्ने हो भने असल सम्पादकले कुनै पनि विश्वविख्यात लेखकका किताबहरूलाई सम्पादन गरेको एउटा संस्कृति कल्चर छ। नेपालमा धेरैले भन्छन् राम्रा समालोचक छैनन् अथवा राम्रो सम्पादन गर्न सक्ने सम्पादक छैनन्, विषयवस्तुको ज्ञान एउटै व्यक्तिमा बहुलता छैन र राम्रो सम्पादन हुन सकेका छैनन्, राम्रा कृति निस्कन सकेका छैनन् सम्पादित भएर भन्ने एक खालको हल्ला बजार छ।
हजुर,
यहाँले कस्तो पाउनुभयो? जस्तो तपाईँले लेख्नुभएको पाण्डुलिपिलाई दुईजना व्यक्तिले सम्पादन गरेर ल्याउँदाखेरि चित्त बुझ्दो सम्पादन छ?
यस्तो यसमा एक दुईवटा कुराहरू बजारमा चलेका हल्लाहरूलाई क्लियर गर्नु पनि छ होइन। जस्तो होस्ट राइटर राखेर लेखेको होइन यो, होइन, किनभनेदेखि सम्पादन भनेको त ठुला ठुला लेखकको किताब पनि सम्पादन हुन्छ नि होइन।
घोस्ट राइटर राखेर लेखा होइन।
हामीले चलचित्र बनाउँछौँ, टेलिफिल्महरू बनाउँछौँ, त्यसमा सम्पादन हुन्छ। एडिटरले यो चिज यहाँ राख्दाखेरि राम्रो हुन्छ, यो सर्टलाई यसरी राख्दाखेरि राम्रो हुन्छ, यो सर्टलाई यसरी राख्दाखेरि राम्रो हुन्छ भन्ने। तर मान्छेमा चाहिँ के हुन्छ भने शब्द नै उसले नै उहाँहरूले नै लेखिदिनु भएको होइन, यसले यस्तो शब्द लेख्ने के जान्छ र, यसले लेखेकै होइन, यसको किताब बेच्नुको लागि लेख्यो भन्ने छ नि। त्यो आरोप चाहिँ अलिकति कुण्ठा भरिएको आवाज पनि हो होइन। किनभनेदेखि एकदमै ठुलो साहित्यकारलाई राखेर लेखेको भएदेखि त्यो मैले लेखेको जुन सरल भाषा छ नि, त्यो भाषा त पटक्कै मिल्दैन नि होइन। त्यस कारणले मैले नजानेको कुराहरू सबै कुरा मैले जान्छु भनेर मैले भन्नु हुँदैन। मैले नजानेको कुराहरू जस्तो मैले किताब भने कहिले लेखेको थिइनँ, टेलिफिल्म लेखेको थिएँ, फिल्मको स्क्रिप्ट लेखेको थिएँ, हास्य व्यङ्ग्य हामीले लेखेका छौँ होइन। अनि त्यो हिसाबले उपन्यासलाई अथवा आत्मवृत्तान्त अलिक फरक हुँदो रहेछ। त्यसलाई कसै न कसैको सहारा लिनुपर्ने छ, नजानेको कुरा सोध्न पाइन्छ नि होइन। मैले सोधेको हुँ, उहाँहरूले गाइड गरिदिनु भयो मलाई। अनि त्यसको मतलब मैले होस्ट राइटर राखेर ल 10 पाना लेखेर ल्याइदिनु नि त भनेर उहाँहरूले घरबाट लेखेर ल्याइदिएको होइन यो कुरा होइन। उहाँहरू र हामी सँगै दाइ अमरजीले चिनाहरूको मान्छे यो शब्द कस्तो राम्रो लाग्यो दाइ, तर यो शब्द यहाँनिर राख्दाखेरि राम्रो हुन्छ दाइ होइन, यसको सट्टा यो शब्द यसरी राख्ने कि भनेर नरम शिष्ट भाषामा यति मिठो राम्रो बोल्नुहुन्छ उहाँले होइन। अनि उहाँले चाहिँ त्यो चिजलाई सम्पादन गरिदिनु भएको हो। जस्तो मैले अघि पनि भने विमल आरोही भाइले हरिबहादुर उपन्यासलाई मैले लेख्दाखेरि अलिकति नाटकीयकरण भएको रहेछ। अनि उहाँले चाहिँ शब्द मैले लेखेको शब्दलाई केही पनि छुनु भएको छैन उहाँहरूले होइन। त्यही शब्द हो, त्यही शब्दलाई चाहिँ उपन्यासको हिसाबमा यसरी लेख्नुपर्छ भनेर अनि सम्वादलाई लगेर आख्यानमा जोड्नु भएको होइन। हामी सँगै बसेर गरेको त्यति हो भएको।
जस्तो तपाईँको अभिनय यात्रा, तपाईँको अभिनयलाई हेर्ने हो भने माध्यम भएको भए तपाईँ विश्व बजारको पहिलो श्रेणीको अभिनेता हो
धन्यवाद, त्यो तपाईँले मलाई त्यत्रो ठुलो दर्जा दिनु।
हेर्ने भने।
हजुर
अब लेखकको रूपमा आउनु भएको छ, तपाईँलाई अब जस्तो पुस्तक यात्रामा जाँदै हुनुहुन्छ, लेखक हरिवंश आचार्य आउँदै हुनुहुन्छ नभएर अभिनेता होइन, टेलिफिल्ममा अथवा फिल्ममा अथवा क्यारिकेचरमा देखिएको मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको एउटा जोडी मध्येको एउटा हरिवंश आचार्य आउँदै हुनुहुन्छ भनेर तपाईँका दर्शक तपाईँलाई हेर्न आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अघिल्लो पटकको यात्रामा पनि लगभग त्यही हो, तपाईँ जहाँ कहीँ पुग्दा पनि लेखकको रूपमा होइन कि अभिनेताको रूपमा प्रस्तुत हुनुहुन्छ। अब त्यो अभिनेताको जुन छवि छ, त्यो छविलाई लेखकको छविले कतिसम्म त्यो उचाइलाई मात गर्ला अथवा त्यो उचाइमा पुग्ला नपुग्ला, के सोच्नु भएको छ आफ्नो लेखन?
म लेखकबाट प्रख्यात हुन्छु भनेर मैले धेरै कल्पनै गरेको छैन। म अभिनयबाट आएको मान्छे हुँ र अभिनय नै मेरो चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो, होइन? तर नेपालमा चाहिँ के छ भनेदेखि विदेशमा भए यति धेरै मिहिनेत गर्नु पर्दैन थियो। हामी कहाँ सानो बजार भएको हुनाले सबै काम आफूले गर्नुपर्छ क्या।
हो।
स्क्रिप्ट राइटर अरू नै हुन्थे, डाइरेक्टर अरू नै हुन्थे, होइन? हाम्रो बजार सानो भएको हुनाले एउटा कति हामीलाई फाइदा हो क्या, हाम्रो भाग्य रहेछ। हामीले लेखक अरूलाई लिन परेन क्या, जानी नजानी आफैले लेख्न थालियो, जानी नजानी आफैले निर्देशन गर्न थालियो, होइन? सिक्यौँ नि, हामीले कुनै इन्स्टिट्युटमा पढेर आएको मान्छे होइन। हामीले अभिनय गर्दाखेरि मैले कुनै ठाउँमा स्कुलमा पढेर त आएको होइन, गर्दा गर्दै जानिएको कुरा हो नि। त्यस कारणले अभिनय नैबाट नै हामी आएका हौँ र अभिनय मेरो सबैभन्दा ठुलो मलाई बचाइराख्ने एउटा माध्यम हो। तर अभिनय गर्दाखेरि पहिलेदेखि नै लेखिँदो रहेछ नि त। जुन बेला मैले स्टेजमा रङ्गमञ्चमा पाइला टेकेँ, त्यो पाइला टेक्दाखेरि नै मैले आफैले लेखेको कुराहरू लिएर टेकेको हो नि। भनेपछि हिसाब गर्दा त्यो लेखन जेठो रहेछ अझ, होइन? लेखेको कुरा मञ्चन गरेँ नि मैले, नलेखेको भए मञ्चन हुँदैन थियो, होइन? त्यसैले लेख्ने कुराहरू हामीले पहिलेदेखि नै सुरु गर्दै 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 आज 40-42 वर्ष भयो लेखिरहेछौँ। हामीले प्राय आफूले गर्ने स्क्रिप्टहरू सबै नै आफै लेख्छौँ, होइन? त्यो कारणले गर्दाखेरि मलाई त लेखक होइनस् भनेर मेरो आत्माले भन्दैन, अरूले नभने पनि मेरो आत्माले चाहिँ के भन्छ, हामी लेखक पनि हौँ भन्ने छ। तर एउटा छवि हुन्छ, एउटा यस्तो गरुङ्गो इमेज हुन्छ नि, त्यो इमेज भनेको अभिनय हो। त्यो अभिनयले लेखनले त्यो अभिनयलाई जित्नै सक्दैन। मेरो लेखनको छाप छ नि, त्यसलाई अभिनयले जित्न सक्दैन। त्यस सबभन्दा पहिले म अभिनय गर्ने नै मान्छे हुँ, त्यसपछि मात्रै म लेखक त म सानो लेखक हुँ, किनभने मैले लेखेको किताबमा त्यति विधि ठुलो गरुङ्गो शब्दहरू पनि छैनन्, साहित्य घोरिएर हेर्नुपर्ने साहित्य पनि छैन। जुन हामी बोल्छौँ घरमा तपाईँ र म कुरा गर्छौँ नि, त्यही नै भाषा हो यसमा।
जस्तो अहिले साहित्य बजारको प्रसङ्ग उठाउने हो भने दशकौँसम्म साधना गरेका लेखकै बन्छु भनेर ठुल्ठुला कृति लेखेका वा साहित्यिक गुणवत्ताका हिसाबले कृति प्रकाशन गरेका लेखक बिक्रीमा छैनन्। यहाँको बायोग्राफी पछि सँगसँगै अन्य केही लेखकहरू, रङ्गमञ्चका व्यक्तिहरू, कलाकारहरू, सिनेमाका व्यक्तिहरूका पनि बायोग्राफीहरू आए, तिनले छुट्टै प्रकारको बजार लिए। समालोचकको टिप्पणी कहाँनिर रह्यो भने साधना गरेका, दशकौँ मेहनत गरेकाहरू बिकेनन्, आफ्नो छुट्टै प्रकारको छवि बनाएर आएकाहरूले आफ्नो कुराहरू बेचेर साहित्यिक बजारलाई बिगारे भन्नेहरू पनि छन्। तपाईँको जवाफ के हुन्छ यो प्रश्नमा?
मेरो विचारमा हामीले बिगारेर सपारेको हौँ, किनभनेदेखि मेरो किताब मैले आफूले आफ्नो किताबको व्याख्या गर्नु मिल्दैन, वर्णन गर्नु मिल्दैन, होइन? तर मेरो किताब चिना हराएको मान्छे छ नि, त्यो पढ्ने एउटा चाहिँ पाठकको दायरा यति ठुलो बढ्यो नि। जस्तो मेरो किताब चाहिँ किताब नपढ्ने मान्छेले पढेका हो। किताबको बजारमा, साहित्यको बजारमा मेरो किताबले केही हस्तक्षेप गरेको छैन। मैले भन्नु पर्दाखेरि चिना हराएको मान्छे किताब पढेर कुनै पनि ठुलो साहित्यकारले, जसलाई हामीले आदर गर्छौँ, साहित्यकार हुनुहुन्छ, तपाईँले क्या राम्रो किताब लेख्नुभएछ भनेर मलाई कसैले पनि भनेको छैन, कसैको मुखबाट पनि मैले त्यो सुनेको छैन। मैले कसबाट सुनेको छु भनेदेखि 10+2 पढ्ने, ए लेभल पढ्ने, हाम्रो सामुदायिक स्कुलमा पढ्ने, गृहिणी भए, डोमेस्टिक हेल्पर भए, कतारमा मलेसियामा बस्ने आम नेपाली जो चाहिँ साहित्यका पाठक थिएनन्, होइन? मेरो किताब साहित्य नै होइन क्या, किताब हो, तर जुन साहित्यको एउटा इमेज छ नि नेपालमा साहित्यकार भन्ने, म त्यो होइन। म बोल्ने मान्छे हो, बोल्न जान्ने मान्छे हो, बोल्ने कुरा लेख्ने मान्छे हो।
म त्यस्तो ठुलो साहित्यकारको दर्जा भएको मान्छे हुँदै होइन म। तर मेरो किताबले नेपाली बजार, पाठक बजार चाहिँ बढेको छ, पक्कै बढेको छ।
अन्तिम
मैले न्युयोर्कको फुटपाथमा मेरो किताब बेचिरहेको देखेँ होइन, मेरो जिउ सिरिङ्ग भयो मलाई। न्युयोर्कको बजारमा मैले मेरो किताब फुटपाथमा बेचेको देख्दाखेरि अनि मैले यसो गरेँ, त्यहाँ टिबेटन मूलका मान्छेहरू हुँदो रहेछ जो अमेरिकामा बस्नुहुन्छ होइन। अनि यो किताबको कति पैसा भनेर सोधेँ मैले, अनि $11 भन्नुभयो होइन। एमाजोनले पनि, Amazon.comले पनि मेरो किताब बेच्न राखेको थियो, उसले चाहिँ $22 बेच्थ्यो होइन। तर त्यो महँगो भएको हुनाले त्यो त्यति विधि एमाजोनबाट किन्ने मान्छे कम भए। तर अनि मैले यो किताब लेख्ने मान्छे मै हुँ भनेर भने भन्दाखेरि त्यो टिबेटन मूलको मान्छेहरू नेपाली पनि बोल्नु हुँदो रहेछ, उहाँ यति खुसी हुनुभयो, तिम्रो किताब त मैले बोराका बोरा नेपालबाट मगाएर बेचेँ भन्नुभयो होइन। अनि त्यसले गर्दाखेरि मलाई यस्तो गर्व लाग्यो नि। अनि त्यस कारणले म के भन्छु भने मेरो किताबले
जे होस् पाठकको दायरालाई चाहिँ बढाएर लग्यो तपाईँको पुस्तकले।
साहित्यको दायरा बढेको बढेको मलाई थाहा छैन, तर पाठकको दायरा चाहिँ बढेको छ।
हस्, यहाँको यो कृति हरिबहादुरको पनि हामी सफलताको कामना गर्छौँ। समय सकियो, आइदिनु भएकोमा यहाँप्रति आभारी छौँ।
ए हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
श्रोता, म छुट्टिएँ आजको अभिव्यक्तिबाट। आजका मेरा अतिथि लेखक हरिवंश आचार्यसँगको यो कुराकानी सँगसँगै अर्को हप्ता अर्को कृति र लेखकका साथमा म अभिव्यक्तिमा आउनेछु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा धेरै धन्यवाद। नमस्ते।